हर्क साम्पाङ रासोपा जोइन गर्ने भने अध्यक्षमा रवि लामिछानेले स्वीकार गर्नुपर्छ। यो कुरा मन्जुर छ? हो, अमेजिङ, आउटस्ट्यान्डिङ, माइन्ड ब्लोइङ, असाधारण प्रगति, चमत्कार भन्छु म यसलाई। हर्क साम्पाङ यो देशको अमर देशभक्त सपुतको रूपमा आफ्नो नाम इतिहासमा स्वर्ण अक्षरले लेखाउँदै हुनुहुन्छ। उहाँलाई सेल्युट छ। बालेन शाहले कति राम्रो काम गरिरहनु भएको छ तपाईँले देख्नुभयो नि। ललिता निवासमा तारबार कस्नुभयो, उहाँले घेरा कस्नुभयो र यो ललिता निवास जस्ता कौडीको मोलमा कब्जा गरेका धन्दा सेठहरूको अब गलामा सुर्कानो लगाउनुपर्छ भन्ने मान्यता उहाँले राखिरहनु भएको छ। हर्क साम्पाङजी एउटा नाम मात्रै होइन, हर्क साम्पाङ नाम एक आयाम अनेक। एउटा बलिरहेको त्यो चिराग, त्यो मसाल जसले समाजलाई उदीप्त ज्योति, चेतना र ज्ञानको क्रान्तिको ज्योति छर्छ। हर्क साम्पाङ एक क्रान्तिकारी पनि हुनुहुन्छ र उहाँ मौजुदा ऐन, नियम, कानुन आदि इत्यादिको दासी भएर अनि कानुनका जन्जिरहरूले हात जकडाएर बस्ने मान्छे होइन। उहाँ कानुनभन्दा एक स्टेप अगाडि छलाङ हान्न पनि खोज्नुहुन्छ। कोका खोलाको पानी कहाँबाट 42-40 किलोमिटर पाइप जडान गरेर त्यति लामो दूरीमा पानी खुवाउनु भयो उहाँले। यहाँ विदेश भ्रमण भन्ने बित्तिकै टाउकाले टेकेर, सुँड जोडेर, बिन्ती भाउ गरेर यस ढङ्गले विदेश भ्रमणको लागि मरिहत्ते गर्ने सांसद, मन्त्री, मेयर भएको देशमा स्याबास, क्या बात हर्क साम्पाङजी। यस्तो वाहियात कुरा गरेर पनि हर्क साम्पाङलाई बदनाम गर्न खोजिरहेका छन्। यी भनेका नर्क खस्न लायक मान्छे हुन्। यिनको नाममा म भन्न चाहन्छु, गो टु हेल। हर्कजी जतिको चलाक, ट्यालेन्ट, दूरदर्शी मान्छे आफ्नै बलबुतामा उभिनुहुन्छ, आफ्नै बलबुतामा नयाँ पार्टी इस्टाब्लिस गर्नुहुन्छ, जहाँ महावीर पुन जस्ता व्यक्ति अटाउँछन्, राजेश हमालज्यू जस्तो व्यक्तित्व जान सक्छन्, अथवा दलमा भएका पनि योग्यतम इमान्दार देशभक्त व्यक्तित्वहरू आउँछन्।
नमस्कार आदरणीय दर्शकहरू, म हुँ तपाईँहरूकै हरपलको साथी इन्द्र जिजिविसा। यति बेला तपाईँले फ्रेममा देखिरहनु भएको छ नेकपा एमालेका नेता तथा समाजसेवी पुण्य गौतमलाई। पुण्य सर, यहाँलाई स्वागत छ।
Thank you so much.
धरानका मेयर हर्क साम्पाङको नाम वर्ल्ड बुक अफ रेकर्डमा लेखिएछ, के भन्नुहुन्छ सर?
बहुत गर्वको कुरा, धेरै असल कुरा हो यो। Guinness book of the world रेकर्डमा उहाँको नाम दर्ज हुनु भनेको नेपाल
गिनिज होइन, वर्ल्ड रेकर्डमा चाहिँ,
वर्ल्ड रेकर्डमा दर्ज हुनु भनेको पनि राम्रो कुरा हो, किनभने कुरा एउटै एउटै हो। Guinness book of the world record भन्नु र वर्ल्ड रेकर्ड उस्तै उस्तै हो, दुवैको आफ्नो डिग्निटी छ, गरिमा छ।
world record book करिब करिब मिल्दोजुल्दो।
कुनै दिन उहाँको फेरि Guinness book of the world रेकर्डमा पनि नाम लेखिएला। र अब उनको व्यक्तित्व, उहाँको व्यक्तित्व राष्ट्रिय मात्रै रहेन, अन्तर्राष्ट्रिय पनि भयो।
हजुर, हिजो अस्तिसम्म उनले काम गर्दाखेरि, उनले बोल्दाखेरि स्टन्टबाजी गर्यो भनेर ढोल पिट्थे के विरोधीहरूले, स्टन्टबाजी गर्यो भन्यो, पानी कहाँ आयो धरानमा, पानी आएको छैन, विकास कहाँ भयो धरानमा, विकास भएको छैन भनेर खैरो खान्थे, स्टन्टबाजी गर्यो भन्थे।
र
तर आज त वर्ल्ड बुक अफ रेकर्डले सम्म उनको नाम लेख्यो नि।
हो, अमेजिङ, आउटस्ट्यान्डिङ, माइन्ड ब्लोइङ, असाधारण प्रगति, चमत्कार भन्छु म यसलाई। एउटा मिराकल्स नै हो। हर्क साम्पाङजी एउटा नाम मात्रै होइन, हर्क साम्पाङ नाम एक आयाम अनेक। हर्क साम्पाङ एउटा आन्दोलनको नाम पनि हो। एउटा बलिरहेको त्यो चिराग, त्यो मसाल जसले समाजलाई उदीप्त ज्योति, चेतना र ज्ञानको क्रान्तिको ज्योति छर्छ। हर्क साम्पाङ एक क्रान्तिकारी पनि हुनुहुन्छ र उहाँ मौजुदा ऐन, नियम, कानुन आदि इत्यादिको दासी भएर अनि कानुनका जन्जिरहरूले हात जकडाएर बस्ने मान्छे होइन। उहाँ कानुनभन्दा एक स्टेप अगाडि छलाङ हान्न पनि खोज्नुहुन्छ। उहाँ असल क्रान्तिकारी हुनुहुन्छ र उहाँले सत्कर्म गर्नुभएको छ, त्यसको परिणाम तपाईँले देखिरहनु भएको छ। र उहाँ बहुआयामिक व्यक्तित्व, मैले तपाईँलाई अघि नै भने, नाम एक आयाम अनेक। उहाँ कलाकार पनि हो, सेलिब्रेटी पनि हो, उहाँ महामेयर पनि हो। मेयर मात्रै होइन, महामेयर, ग्रेट मेयर। अनि त्यसपछि उहाँ आन्दोलनको पनि अर्को नाम हो, उहाँ हो।
रेभोल्युसन
यस, त्यस कारणले गर्दाखेरि आज हर्क साम्पाङ जुन ठाउँमा हुनुहुन्छ नि, त्यो ठाउँ भनेको एउटा यस्तो आइफेल टावर धर्रा अथवा अहिले बनिरहेको कमलादीको टावर जस्तै हो, जहाँबाट तपाईँले नेपाललाई छर्लङ्ग देख्न सक्नुहुन्छ। र I am proud of him.
जस्तै पुण्य सर नि, अब अझ यसरी वर्ल्ड बुक अफ रेकर्डमा नाम लेखिनु अथवा गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखिनु, यो नेपालको इतिहासमा मेयरहरूको अथवा कुनै राजनीतिज्ञको त यो पहिलो हो।
सायद मेयरहरूको नाम त यसरी लेखिया छैन। अब यस्तो के Guinness book of the world record वा वर्ल्ड रेकर्डमा नाम लेखिने आफ्नो शैली हुन्छ।
मान्छेले अब तमासा तमासा गरेर पनि Guinness Book of the World रेकर्डमा नाम लेख्छन्, उटपट्याङ गरेर पनि लेख्छन्, तर उहाँले सत्कर्म गरेर सत्कार्य गरेर होइन, अब उहाँ कोका खोलाको पानी कहाँबाट 42-40 किलोमिटर पाइप जडान गरेर त्यति लामो दूरीमा पानी खुवाउनु भयो उहाँले। हुन त हेर्नुहोस्, म वास्तवमै हिजो उहाँको एउटा भिडियो दृश्य हेरेपछि I really impressed, म भावुक पनि भएँ।
कुन भिडियो हेर्नुभयो?
मैले कुन हेरेँ भने हुन त त्यसको पृष्ठभूमिमा जानुपर्छ। यहाँ एकाथरी सांसदहरू आफै आफैलाई विदेशको भ्रमणको निम्तो गराएर, एनआरएनको निम्तोमा गएर आफै टिकट काटेर, जबकि तपाईँ कमन पिपुल पनि पब्लिक पनि गएर त्यो पार्लियामेन्टमा घुम्न सक्ने रहेछ, आफै गएर आफैले आफैलाई अभिनन्दन गरेर आफैले आफ्नो बेइज्जत पनि गरेका छन्। अङ्ग्रेजी सङ्ग्रेजी बोल्न जानेका छैनन् तैपनि ठुलो अभिनय गरेका छन्। त्यो भिडमा हर्क साम्पाङलाई संसारभरिका टप मोस्ट कन्ट्रीबाट युनाइटेड स्टेट्स अफ अमेरिकाको एकजना डेलिगेट्स प्रतिनिधि आएर हर्कजी गइदिनु पर्यो मेयर साहब, लौ न, हामी त तपाईँलाई एकदमै आदर गर्छौँ, कदर गर्छौँ, अमेरिका एकचोटि भिजिट गरिदिनु पर्यो, करजोरी बिन्ती गर्छु भन्दा पनि अह नगरौँ, अहिले नगरौँ, म यहाँ काम गर्छु जनताको भन्नुभएको छ। वाह क्या बात! यहाँ विदेश भ्रमण भन्ने बित्तिकै टाउकाले टेकेर सुँड जोडेर बिन्ती भाउ गरेर यस ढङ्गले विदेश भ्रमणको लागि मरिहत्ते गर्ने सांसद मन्त्री मेयर भएको देशमा स्याबास क्या बात हर्क साम्पाङजी। एउटा निम्तोलाई उहाँले इग्नोर गर्न सक्नु भएन। त्यो भनेको एउटा राष्ट्रवादी सिनेमा प्रदर्शन हुँदैछ मुभी, त्यो उहाँ जानै पर्छ।
हो,
गोर्खा वरियरको त्यो प्रिमियरमा उहाँ जानु आवश्यक छ। त्यसको
त्यो त उहाँले भन्नुभएको छ त, युके लाहुरेहरूले, बेलायतबाट लाहुरेहरूले धेरैले सहयोग गर्नुभएको छ, यो हिसाबले पनि उहाँहरूलाई धन्यवाद दिन म जानै पर्छ भनेर चाहिँ उहाँ जाँदै हुनुहुन्छ। र अमेरिकाको कुरा गर्नुभयो यहाँले, अमेरिकामा त होइन अस्ट्रेलिया पनि उहाँले रिजेक्ट गर्नुभएको छ नि।
हो मैले तपाईँलाई अघि नै भने, यहाँ आफैले आफैलाई मान वा नमान, मै तेरो मेहमान शैलीमा आफैले आफैलाई स्पोन्सर गराएर निम्ता गराएर नेपालको बेइज्जत गर्ने सांसद भएको यो देशमा हर्क साम्पाङ अमेरिका नेपालीको लागि स्वर्ग हो, सपना हो भनेर हल्ला गरिरहेको बेला होइन, केही पनि होइन, नथिङ। काम पऱ्यो भने ठिकै छ, होइन भने जानु आवश्यक छैन भनेर एउटा देशभक्ति देखाउने, हरदम वास्तवमा ढाका टोपी नछोड्ने, नेपाली पोसाकलाई माया गर्ने मूलवासी अनि भूमिपुत्र धरतीपुत्र हर्क साम्पाङलाई त म नेपालको मोहम्मद अहमदीनेजाद जत्तिकै प्रतिभाशाली, इरानको जो राष्ट्रपति पनि हुनुभयो, अथवा फिलिपिन्सको रोड्रिगो डुटर्टे जत्तिकै टप सफल मेयरको रूपमा हेर्न चाहन्छु। उहाँ धेरै लामो बेगको लङ रेसको म्याराथन धावक हो, लङ रेसको घोडा हो। उहाँ थाक्ने अथवा सुस्ताउने कुरै छैन र उहाँलाई कुनै लोबानी पापानी पनि छैन। हुन त पापीहरू, अपराधीहरू, धन्दा सेठहरू, कुसुलेहरू र उहाँको ब्याकबाइटिङ गर्ने, छिर्के हान्ने, लङ्गडी हान्ने अथवा उहाँलाई एम्बुसमा पार्न खोज्नेहरूले केसम्म घटिया कुरा गरेको सुनि भने यो सब नाटक हो। हर्क साम्पाङजी केही पेरिफेरीका मान्छे हुन् तिनीहरू। हर्क साम्पाङजी कहाँ गए, नाटक गरे, सोसियल मिडियामा पपुलर हुन खोजे। यस्तो वाहियात कुरा गरेर पनि हर्क साम्पाङलाई बदनाम गर्न खोजिरहेका छन्। यी भनेका नर्क खस्न लायक मान्छे हुन्। यिनको नाममा म भन्न चाहन्छु, गो टु हेल, नर्क खसुन् यिनीहरू भन्न चाहन्छु। र हर्क साम्पाङ आज हिलो बदलोमा चटाइमा बसेर, गुन्द्रीमा बसेर, पानीमा भिजेर, अहोरात्र मेहनत गरेर, दिन नभनिकन, रात नभनिकन, रोग नभनिकन, यस्तो पीडामा धरानमा धुप छ, गर्मी छ। अहिले त्यहाँ मेयरहरू प्राय देशभरिका मेयरहरू सोफिस्टिकेटेड बङ्गलामा छन् अनि एसीवाला गाडीमा छन्, एसीवाला कोठामा आराम फर्माएका छन्। करोडौँ सेटिङ गरेर धन्दा सेठहरूसँग, ठेकदारहरूसँग सेटिङ गरेर पैसा कमाएर आफ्नो वैभव सात पुस्तालाई पुग्ने गरी सम्पत्ति जोडिरहेको बेला हर्क साम्पाङ जस्ता मेयरहरू, उहाँ एकजना मात्रै भन्दिनँ, उहाँको अथवा उहाँ जस्तै दुई चारजना अरू प्रचार नगर्ने मेयर पनि होला, तर अहिले लाइमलाइटमा देखिएको इमान्दार, स्वच्छ, देशप्रेमी, देशभक्त, असाधारण प्रतिभा सम्पन्न मेयर कोही छ भने हर्क साम्पाङ हो। क्या बात, स्याबास। त्यसैले त म तपाईँलाई भन्दैछु इन्द्रजी कि मैले एउटा फिल्मको कन्सेप्ट तयार पारेको छु, वान लाइन स्टोरी तयार पारेको छु। यो पनि आज म तपाईँलाई विदाउट एनी हेजिटेसन भन्न चाहन्छु। हर्क साम्पाङजीको बायोपिक किन नबनाउने? अवश्य बनाउने। अब कन्सेप्ट जम्मै दिएँ भने त चोर्छन् मान्छेले। हर्क साम्पाङको क्यारेक्टरमा सबैभन्दा मोस्ट एप्रोप्रिएट फिगर भनेको उही दयाहाङ राईजी बाहेक कोही हुनै सक्दैन भन्ने मेरो निष्कर्ष हो। त्यहाँ महानायक राजेश हमाललाई पनि अतिथि रोल, म पनि अतिथि रोलमा देखिन्छु र मूलत हर्क साम्पाङलाई पनि एउटा असाधारण प्रस्तुतिका साथ एउटा अतिथिको विशेष भूमिका हामी दिँदैछौँ। र यो मैले स्क्रिप्ट राइटरहरूसँग पनि कुरा गरिसकेँ, नेपालको टप मोस्ट स्क्रिप्ट राइटरहरूसँग कुरा गरेँ।
भनाइको मतलब अब हर्क साम्पाङको विषयवस्तुमा लिएर तपाईँ फिल्म बनाउँदै हुनुहुन्छ।
बनाउनु पर्छ, तर टु बी कन्टिन्यू है, किनभने अहिले उहाँको मेयरसम्मको जीवनी समेटिन्छ, त्यसको पार्ट 2 पनि आउँछ भोलि। मलाई लाग्छ he should be prime minister as well as president, त्यो हुन सक्नुहुन्छ अथवा मन्त्री हुन सक्नुहुन्छ, किनभने उहाँले त ग्रेजुएसन पनि गर्नुभएको छ। तपाईँलाई मैले भनिहालौँ, if you want to be good parliamentarian you should complete your bachelor degree, I think so. If you want to be good minister you should complete your master degree, I think so. त्यसकारण त्यो योग्यता मिट गर्न सक्ने खुबी हर्क साम्पाङमा छ। उहाँमा के छैन? भाषा राम्रो छ। उहाँले एकजना नौटङ्की सांसदले जस्तो उपनिवेश भन्न नजानेर उपविनेश भन्नुहुन्न। उहाँलाई भाषाको पनि राम्रो ज्ञान छ, राम्रो वक्ता पनि हो, देशभक्त व्यक्तित्व पनि हो, निट एन्ड क्लिन हुनुहुन्छ।
जस्तै पुनः फिल्मको कुरा सकिहालौँ न पहिला।
र
फिल्म चाहिँ अब कहिलेसम्म सुरुवात हुने र कहिले सकिने, के छ यसको? कलाकार छनौट यहाँले भन्नुभयो याङ
यो एक हिसाबले अहिले स्टोरीको गर्भगृहमै छ यो। मैले तपाईँलाई भनिहालौँ,
फिल्म चाहिँ बन्छ,
म यसको निर्माता बन्छु, मेरो चाहना त्यो छ।
लगानी कतिसम्मको?
लगानी 3 करोडसम्म म गर्न तयार छु, त्योभन्दा माथि चाहिँ मैले भ्याउँदिनँ होइन। मैले के सोचेको छु भने महान सिक्किमे मुख्यमन्त्री पवन चामलिङज्यूलाई पनि एउटा विशेष भूमिकामा ल्याउनुपर्छ, किनभने उहाँले पनि सिक्किमलाई महान बनाउनु भएको छ, विकासको चरमचुलीमा पुर्याउनु भएको छ र एउटा भूमिपुत्र उहाँ पनि हो। माझ किराँतको एकजना उहाँको पुर्ख्यौली माझ किराँत हो, सङ्खुवासभाबाट उहाँ जानुभयो त्यहाँ सिक्किममा, त्यसकारण उहाँलाई पनि र सम्भव छ भने हामी सिक्किमसम्म गएर 2 सिन भने पनि हात जोडेर डेनी डेनिजम्पालाई अभिनय किन नगराउने, मेरो चाहना त्यो छ।
खोटाङबाट उहाँ खोटाङको
हर्क साम्पाङजीको बायोपिक जो हो त्यसलाई असाधारण रूपमा बनाउनुपर्छ र
मतलब उहाँको मेयर कार्यकाल हुँदै फिल्म बन्न सुरुवात हुन्छ कि मेयर कार्यकाल सकेपछि?
मेरो कार्यकाल हुँदै होला, यदि उहाँले चाहनुहुन्छ भने अबको 6-8 महिनामा म सुरु गर्छु भन्ने मेरो चाहना छ।
यो विषयमा हर्क साम्पाङसँग केही तपाईँहरूको सरसल्लाह भएको छ, आन्तरिक कुरा भएको छ?
मैले मेरो एकजना मेडिएटरलाई खटाइसकेको छु। मेरो एकजना दोस्त हुनुहुन्छ जो हर्क साम्पाङजीसँग अच्छा खासा सम्बन्ध राख्नुहुन्छ, उहाँको कानमा पुगिसक्यो, मुस्कुराउनु भयो अरे। बाँकी कुरा म आफै टेलिफोनमा गरेर उहाँलाई भेट्न जान्छु। र तपाईँलाई यो कुरा भनौँ कि निर्देशकमा सम्झौता हुँदैन। अब जस्तो नायिकामा हामीले सोचेको जब दयाहाङ हुन्छन् भने मिरुनालाई किन नलिने, जारी जस्तो महान फिल्ममा उहाँले कति राम्रो भूमिका निर्वाह गर्नुभएको छ। फेरि मिरुनाजी हेर्दाखेरि ठ्याक्क हर्क साम्पाङजीको अहिलेको वाइफ जस्तै जस्तै पनि देखिनुहुन्छ। त्यो भएर मैले तपाईँलाई भनेको यसको निर्देशकको रूपमा म चाहन्छु, निर्देशकको रूपमा रामबाबु गुरुङ या उपेन्द्र सुब्बा हुनुहोस्, मेरो चाहना छ, अथवा नवीन सुब्बा नै किन नहोस्, उहाँहरू जस्तो महान निर्देशक चाहिन्छ। र तपाईँलाई भनौँ अब यसमा एक्सन पनि हुन्छ। फेरि एक्सन चाहिँ कस्तो हुन्छ भने उहाँले 1 बाई 1 च्यालेन्ज गर्नुभएको छ नि, ओपन च्यालेन्ज, भिड्न आऊ भनेर हो, त्यसलाई हामी विशेष एक्सन बनाउँछौँ। अब सबै कथा भन्यो भने त यहाँ स्टोरी चोरेर गइहाल्छन्। अब तपाईँले सोध्नु होला कहाँबाट त्यति पैसा निकाल्नुहुन्छ, म मेरो जग्गा जमिन बेचेर भने पनि हर्क साम्पाङजीलाई समर्पित गरेर फिल्म बनाउँछु।
यो नाफामूलक कि सन्देश?
सन्देशपूर्वक नाफा what ever, यसबाट आउने नाफा गरिब दुखीहरूको लागि हर्क साम्पाङजीको योजना अनुसार नै, उहाँको चाहना अनुसार नै यो नाफालाई हामी व्यक्तिगत सम्पत्ति नबनाएर वितरण गर्छौँ।
जस्तै उहाँले पछिल्लो समय भन्नुभएको छ बीपी प्रतिष्ठानलाई पनि होइन नगरपालिकाको मातहतमा ल्याउनु पर्यो भनेर चाहिँ एउटा आवाज उठाइरहनु भएको छ। यता स्वास्थ्य मन्त्रालयबाट चाहिँ कुनै केही पहल कदमी भएको छैन भनेर उहाँले गुनासो गरिरहनु भएको छ। के वास्तवमा बीपी प्रतिष्ठान उपमहानगरपालिकाको मातहतमा ल्याउनु उचित हुन्छ या चाहिँ केन्द्रले चलाउनु उचित होला, के चाहिँ होला?
अब यसमा गहन छलफल गरेर नगरपालिकाले ल्याउँदा पनि केही फरक पर्दैन, उपमहानगरपालिका। तर यसमा विचार के गर्नुपर्छ भने भोलि आउने सबै मेयरहरू हर्क साम्पाङजी जस्तो सुयोग्य हुँदैनन्। 2 कार्यकालभन्दा बढी मेयरको सायद अहिले अवस्था संविधानमा छैन, त्यो कार्यकाल लम्बिन पाइँदैन। त्यस कारणले गर्दाखेरि उहाँ एउटै पदमा मोनोटोनस ढङ्गले पटक पटक दोहोरिने होइन, त्योभन्दा छलाङ हान्दै माथि माथि जाने हो। त्यस कारणले गर्दाखेरि हर्क साम्पाङजी let be consider, यसमा एउटा कुरा चाहिँ सोचौँ, भोलि तपाईँ जत्तिकै महान मेयर आए त राम्रै हुन्थ्यो, फेरि अब भत्ताभुङ्ग पार्दैलान् के गर्लान् यो विषयमा सोचौँ, तर उहाँको कन्सेप्ट ठिक छ।
ठिक छ।
जस्तै उहाँले विभिन्न तरिकाले अगाडि बढाउनु।
अनि अघि फिल्मको कुरा गरेँ नि, गुइठेवाला गीत पनि हुन्छ, त्यो चाहिँ उहाँकै स्वरमा रेकर्ड गराउने मेरो चाहना छ।
ए ए गुइठेवाला कि फिल्ममा समावेश हुन्छ यो कन्फर्म 100%।
हो हो हो, 100%।
अब विभिन्न पार्टीहरूको चर्चा परिचर्चा चलिरहँदाखेरि उहाँलाई रासपामा ल्याउने कुरो पनि एकदमै चर्चाको विषय बनेको छ। र रासपाको अध्यक्ष रविजीले चाहिँ हाम्रो पार्टीमा जसरी भए पनि ल्याउने भनिरहनु भएको छ। उहाँहरू अब आउनु नआउनु त्यो उहाँको कुरो हो होइन, तर तपाईँले भनिसक्नु भएको छ रासपामा आउनु उचित नहोला पनि भनिरहनु भएको छ होइन। र अब विभिन्न तरिकाले अहिले समाजसेवाको नाममा फाउन्डेसनहरू खोलेर चलाइरहेका छन्। जस्तै रवि लामिछानेले पनि रवि लामिछाने फाउन्डेसन भनेर चलाए, यसमा सवालहरू उठ्ने गरेका छन्। रवि लामिछाने हिजो अस्ति आयो, फाउन्डेसन खोल्यो, नाफा कमायो। यता चाहिँ महावीर पुनको कहिले फाउन्डेसन खोलिएन, सन्दीप रुइतको कहिले फाउन्डेसन खोलिएन होइन, हर्क साम्पाङको पनि खोलिएको छैन, बालेन शाह फाउन्डेसन भएको छैन, रविको मात्रै किन फाउन्डेसन भन्ने पनि चर्चा उठिरहेको छ। यस विषयमा अलिकति टिप्पणी गरिदिनुहोस् न, के भन्नुहुन्छ?
Nobody can compete with him. He is an extraordinary genius. One and only person, Harka Sampang, is the extraordinary genius. मैले तपाईँलाई भनिहालेँ।
तर
त्यस कारणले गर्दाखेरि
उहाँले पनि त चाहनु भएको हो भने हर्क साम्पाङ फाउन्डेसन खोलेर तपाईँको यो देश विदेशबाट जति पनि खानेपानीको लागि सहयोग आउँथ्यो उसको फाउन्डेसन जम्मा गर्न सक्थ्यो नि त होइन र?
होइन, हर्क साम्पाङ रासोपा जोइन गर्ने हो भने अध्यक्षमा रवि लामिछानेले स्वीकार गर्नुपर्छ। ल, यो कुरा मन्जुर छ? Do you agree? Do you agree?
भनेपछि हर्क साम्पाङको मातहतमा रहेर रासपा चल्यो भने ठिक छ।
Do you agree with you me? Rabi लामिछानेजी, मैले एउटा कुरा तपाईँलाई भनिहालौँ, हर्क साम्पाङ भनेको यो देशको नागरिकता एक दिन पनि नत्याग्ने भूमिपुत्र व्यक्तित्व हो। विदेश जाँदा पनि आफ्नो नागरिकतालाई सिरानीमा राख्नुभयो। उहाँले कहीँ पनि कुनै ब्ल्याकमेलिङ गरेर करोडौँ कमाउनु भएको छैन। उहाँ संदिग्ध विदेशी केन्द्र शक्ति केन्द्रसँग जोडिनु भएको छैन। उहाँ एमसिसीको दलाल होइन र उहाँ सुटुक्क राति राति गएर मोदीका भाइहरू भेट्ने मान्छे पनि होइन। र उहाँ अब ठुलो पढ लेखेको देखाए पनि प्लस टूसम्म पास नगर्ने मान्छे होइन। उहाँले ब्याचलर गर्नुभएको छ। त्यसकारण हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर आफ्नो व्यक्तित्व कृतित्व निर्माण गर्नुभएको हर्क साम्पाङजीलाई रवि लामिछानेजी जस्तो चरम महत्त्वाकांक्षी व्यक्तिले आफ्नो पार्टीमा आफ्नो नेता बनाएर ल्याउन सक्नुहोला। यदि सक्नुहुन्छ भने त्यतिखेर हर्कजीले सोच्दा हुन्छ। मलाई लाग्छ उहाँलाई त्यहाँ अपमानित गरिनेछ। त्यसकारण हर्कजी जतिको चलाक, ट्यालेन्ट, दूरदर्शी मान्छे आफ्नै बलबुतामा उभिनुहुन्छ। त्यो राष्ट्रिय स्वतन्त्र पार्टीमा जानु सट्टा त कुनै देशभक्तिपूर्ण पृष्ठभूमि भएको नेकपा एमाले जस्तो दलमा आउनु नै राम्रो हो नि। सङ्गठन छ, सबै छ।
जस्तै दलको कुरा होइन, जस्तै फाउन्डेसनको कुरा अनुसार फाउन्डेसनको कुरो हो
अब उहाँको आफ्नै पनि दल छ। अब मलाई जहाँसम्म लाग्छ फाउन्डेसन अहिले मागी खाने भाँडो भएको छ, ठगी खाने भाँडो भएको छ। मैले तपाईँलाई भनिहालौँ, कोरोना कालमा करोडौँ रुपियाँ उठेको छ, हिसाब किताब त मान्छेले मागिरहेछन्। हेर्नुहोस्, थुन्सेमा जति स्याल बिरालो छोपे पनि अन्ततगत्वा न्याउ गर्छ। हर्क साम्पाङ भनेको भर्जिन व्यक्तित्व हो, हर्क साम्पाङ भनेको अर्ग्यानिक व्यक्तित्व हो। उहाँ कुनै त्यस खालको धन्दा सेठ होइन र उहाँ कुनै आफू एसएलसी अन्डर एसएलसी वा के हो, अब प्लस टूको पनि सर्टिफिकेट पेस गर्न नसक्ने।
भनेपछि जस्तै सरले अलिकति यहाँनिर प्रश्न हुन चाहे, जति पनि फाउन्डेसन चलाउँछन्, आफ्नो नाममा फाउन्डेसन खोल्छन्, तिनीहरूको नियत चाहिँ अलिकति ठिक हुँदैन कि भन्ने देखिएको हो। जस्तै रविन्द्र मिश्रले पनि फाउन्डेसन खोलेका थिए, पछाडि कता हराए, के के गरे, कति पैसा जम्मा गरे होइन, त्यो हिसाब किताब कता पुग्यो के छ। रवि लामिछाने त्यस्तै फाउन्डेसन खोले, पछि ध्रुव सुन्दरले फाउन्डेसन, यी विभिन्न फाउन्डेसन के, यो त उदाहरण, एउटा उदाहरणीय पात्रको नाममा मात्रै यो लेखेँ मैले होइन।
होइन, ट्रु तपाईँलाई भन्नु, truly speaking more than 95% फाउन्डेसनहरू, 5% एक्सेप्सनल होला, खाइदेऊ मार्काका लुट र कमाउ धन्दा गर्ने मागी खाने भाँडो हुन्। That's all. योभन्दा बढी व्याख्यै गर्नु पर्दैन। तपाईँले मलाई देखाउनु न, फाउन्डेसनको हिसाब किताब क्लियर छ त। फेरि मैले अघि तपाईँलाई जोडेको थिएँ कि डिल्लीराम खनाल जस्ता मानिसले ओपन च्यालेन्ज गरेर ल एसएलसी र प्लस टूको सर्टिफिकेट देखाउ त भन्दा पनि देखाउन नसक्ने छदम बेसी अनि उपनिवेश भन्न नजानेर उपविनेश भन्ने, नासाले गौतको परीक्षण गर्छ भन्ने उटपट्याङ कुरा गर्ने, खगोल विज्ञानको अध्ययन गर्ने नासाले मेडिकल साइन्सको काम कहाँ गरोस् बिचरा। यस्तो खालका अज्ञानी सांसदहरूको भन्दा हर्क साम्पाङको लाख गुणा राम्रो इमेज छ र नेपालको नागरिकता त्यागेर अमेरिकी नागरिकता करार गर्नेहरूसँग उहाँले जुगलबन्दी गर्नु हुँदैन। उहाँ देशभक्त हो। उहाँले सके आफ्नै बलबुत्तामा नयाँ पार्टी इस्टाब्लिस गर्नुहुन्छ, जहाँ महावीर पुन जस्ता व्यक्ति अटाउन सक्छन्, भोलि कुलमान घिसिङज्यू जस्ता आउँछन्, राजेश हमालज्यू जस्तो व्यक्तित्व जान सक्छन्, अथवा दलमा भएका पनि योग्यतम इमान्दार देशभक्त व्यक्तित्वहरू आउँछन् र उहाँ समाजवादमा विश्वास गर्नुहुन्छ, प्रगतिशील सिस्टममा विश्वास गर्नुहुन्छ, अलिकति कम्युनिजमको उहाँलाई प्रभाव छ। त्यस कारणले गर्दाखेरि बरु हर्क, बालेन शाह जस्तो व्यक्तित्वहरू, जस्तो बालेन शाहले कति राम्रो काम गरिरहनु भएको छ, तपाईँले देख्नुभयो नि, ललिता निवासमा तारबार कस्नुभयो, उहाँले घेरा कस्नुभयो, नगर पुलिस पठाइदिनु भयो र यो ललिता निवास जस्ता कौडीको मोलमा कब्जा गरेका धन्दा सेठहरूको अब गलामा सुर्कानो लगाउनुपर्छ भन्ने मान्यता उहाँले राखिरहनु भएको छ। हर्क साम्पाङ र बालेन शाहजी मिलेर जानुपर्छ। हर्क साम्पाङको चाहिँ कसैसँग नभएको एउटा असाधारण खोबी के भने उहाँको जिन्दगी माटो र श्रमसँग जोडिएको छ। उहाँ एउटा असाधारण प्रतिभा हो।
हुन्छ सर, यहाँले आफ्नो समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। Thank you sir.
र एउटा पढेलेखेको शिक्षित भलाद्मी पनि परिआउँदा लडाकु क्रान्तिकारी अनेक असाधारण प्रतिभाको धनी multi talent versatile personality Harka Sampang यो देशको अमर देशभक्त सपुतको रूपमा आफ्नो नाम इतिहासमा स्वर्ण अक्षरले लेखाउँदै हुनुहुन्छ। उहाँलाई सेल्युट छ। धन्यवाद, नमस्ते।